नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता, युवा नेता सुदेश पराजुली। उहाँसँग हामी खास गरी पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रमुख वैकल्पिक शक्तिका नेताहरू कुलमान घिसिङ र बालेन शाहको एकतापछि देखिएको चुनावी माहौल, खास गरी वैकल्पिक शक्तिप्रति देखिएको एउटा आशा र नेपाली कम्युनिस्ट पार्टी जो नयाँ शक्तिका रूपमा नयाँ 17वटा विभिन्न कम्युनिस्ट घटकहरूबीच एकता भएर बनेको नयाँ शक्तिको रूपमा देशव्यापी अभियानमा रहेको नेपाली कम्युनिस्ट पार्टी, उसले चुनावमा निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको सूची हेर्ने हो भने फरक किसिमका उम्मेद्वारहरू पठाएको छ। खास गरी यसअघि कुनै अवसर नपाएका र राजनीतिमा भर्खरै अगाडि बढ्न लागेका युवाहरूलाई बढी प्राथमिकता दिएको जस्तो देखिन्छ र प्रत्यक्षतर्फ पनि नाम सिफारिस भएको आधार हेर्ने हो भने उहाँ सुदेश पराजुली स्वयं भोजपुर र काठमाडौँ छ दुई ठाउँबाट सिफारिस हुनुभएका छ भने अन्य युवा नेताहरूको विभिन्न ठाउँबाट सिफारिस गरिएको छ। यसले आगामी निर्वाचनमा रासोपा र नेपाली कम्युनिस्ट पार्टी बीच एक किसिमको टक्कर हुने जस्तो देखिन्छ भने खास गरी पुराना राजनीतिक दलहरू जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलप्रति जनताको हेर्ने दृष्टिकोण र जनताको बुझाइ गाउँ गाउँमा कस्तो रहेको छ त, खास गरी पछिल्लो पटक सातै प्रदेशमा सन्देश सभा सम्पन्न गरेको नेपाली कम्युनिस्ट पार्टी र त्यो सन्देश सभामा सक्रिय भूमिका खेल्नुभएका नेता हुनुहुन्छ उहाँहरूले कसरी बुझ्नु भएको छ, आम जनताको मनस्थिति कस्तो रहेको छ र नयाँ शक्तिको एकता, वैकल्पिक शक्तिहरूको एकताले उहाँहरूको आगामी चुनावी यात्रामा कतिको चुनौती महसुस गर्नुभएको छ। खास गरी बालेन, रवि र कुलमानको एकताले प्रमुख दल भनिएकाहरू यसअघि संसदमा हालिमुहाली गरेका दलहरूलाई कतिको चुनौती थपिएको छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ।
सुरुवात चाहिँ नेपाली कम्युनिस्ट पार्टी, तपाईँहरूले समानुपातिकतर्फ बुझाउनु भएको सूची, त्यो सूचीमा जसरी मान्छेहरू समेटिएको छ, नेताहरू समेटिएको छ, यसअघि नाम नसुनिएका केही प्रमेश हमाल लगायतका नेताहरू जो केन्द्रमा हुनुहुन्छ उहाँहरूभन्दा बाहेकका लिस्ट हेर्ने हो भने, 110 जनाको लिस्ट हेर्ने हो भने सबै नयाँलाई अवसर दिन खोजेको जस्तो देखिया छ।
हजुर,
यसले तपाईँहरूले दिन खोजेको पहिलो सन्देश के हो?
मूलत रूपमा नेपाली कम्युनिस्ट बनिसके पछाडि यसले सैद्धान्तिक राजनीतिक रूपमा नेपालको उपस्थिति, नेपालमा आफ्नो उपस्थितिलाई कसरी जनाउँछ भन्ने एउटा सिम्बल, एउटा चाहिँ सङ्केत हो जस्तो मलाई लाग्छ। र समानुपातिकमा हाम्रो शीर्ष नेताहरूले जुन किसिमको भूमिका खेल्नुभयो र पार्टीलाई एउटा नयाँ गतिका साथ लानुपर्छ र युवाको बिचमा पार्टीलाई अब स्थापित गर्नुपर्छ र यो आन्दोलन पछाडि 62-63 को आन्दोलन पछाडि नभएको परिघटनालाई जेनजी आन्दोलन पछाडि चाहिँ पुष्टि गर्नुपर्छ भनेर नेताहरूको जुन दिमागमा चाहिँ एउटा छाप बसेको छ त्यसलाई पुष्टि गर्ने निर्णय हो भन्ने ठान्दछु म चाहिँ।
भनेको नेताहरू सच्चिए,
नेताहरू सच्ची नै पर्छ, नसच्ची नै हो भने त
सच्चिए कि नयाँ वैकल्पिक शक्तिसँग तर्सिए?
पहिलो कुरा त राजनीतिमा अनेक चुनौतीहरूलाई सामना गर्नका निम्ति नै पार्टी, सङ्गठन, त्यसका नेता कार्यकर्ता अगाडिको विचार स्थापित हुन्छ। त्यसो भएको कारणले कोही आउँदैमा तर्सिहाल्नुपर्ने, कोही भाग्दैमा चाहिँ जितिहालेँ भन्ने ढङ्गको राजनीति हुँदैन। किनभने राजनीति लामो छ, धेरै टाढा छ, दूर छ, भविष्यसम्म हामी हिँड्छौँ भनिसके पछाडि त्यो भविष्यको क्षितिजलाई छुने मान्छेले कोही आउँदैमा तर्सिनुपर्ने, कोहीले चाहिँ अलिकति धक्का दिन खोज्यो भने चाहिँ लडिहाल्नुपर्ने स्थिति छैन। तपाईँ सिद्धान्तको
भनेको बालेन, रवि र कुलमानको जुन मिलन भयो नि, त्यो मिलनले तपाईँहरूलाई एउटा खतराको घन्टी वा सचेत हुने घन्टी बजायो कि बजाएन?
हजुर, एउटा चाहिँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामी युवाहरूले सकारात्मक राजनीतिको भाष्य नै निर्माण गर्नुपर्छ ठान्दछु म। त्यो नकारात्मक भाष्यबाट चर्चामा आएका मान्छेको तौर तरिकाले राजनीति गर्ने हो भने धेरै नकारात्मक मान्छेहरू राजनीतिमा हाबी हुन्छन्। त्यसो भएको कारणले सकारात्मक समाजलाई लिएर हिँड्ने मान्छेको समाजमा चुलिएको त्यो आकारलाई बढी प्रशंसा गर्ने कि नकारात्मक पाटोबाट चुलिएको के अरे चाहिँ आकारलाई प्रशंसा गर्ने भन्दा हाम्रो समाजमा दुईटा धारहरू स्थापित भएका छन्। एउटा भाइरलिजमबाट पोलिटिसियन हुने, अर्को सकारात्मक राजनीति गरेर राजनीतिज्ञ हुने भन्ने दुईटा चुनौती आज देखिन्छ। तपाईँ भाइरल बनेर जेसुकै गलत कुरा गरेर पनि भाइरल भएर राजनीतिमा आउने एउटा ट्रेन्ड देखिन्छ। म एउटा चाहिँ उदाहरण पनि दिन चाहन्छु कि आजको आन्दोलनलाई, यो समाजलाई बालेन शाहले लिड गर्न सक्नुहुन्छ त?
एउटा सानो उदाहरण मात्रै दिन चाहन्छु। उहाँ मेयर भएको यति वर्ष भयो, आज एउटा सामान्य जनताले भेट्न पाएको छैन बालेन शाहलाई। अँध्यारो कोठाभित्र बसेर गरेका निर्णयले त्यो राजनीतिलाई वरिपरि राख्न सक्छ त सधैँ? किमार त सक्दैन। त्यसो भएको कारणले नेता भनेको जनताको काखमा, जनताको हृदयमा, जनताको मनमा फुल्ने बस्न सक्ने मान्छे नै नेता हो। तपाईँ कुनाभित्र बस्नुहुन्छ, जे पाए त्यही लेख्नुहुन्छ, जे पाए त्यही बोल्नुहुन्छ, त्यसका आधारमा नेता मान्ने हो। अब आज नेपाली समाजले त्यसका आधारमा नेता मान्ने हो भने अब त्यसको बारेमा पनि बहस गरौँला। राति मध्यरातमा स्ट्याटस आउँछ, 12 बजे स्ट्याटस आउँछ, त्यो स्ट्याटसका आधारमा नेता मान्ने हो भने फेरि त्यसको बारेमा पनि बहस गरौँ। अब अर्को कुलमान घिसिङको अलिकति चर्चा गरौँ। उहाँ एउटा कर्मचारी हो। कर्मचारी भनेको कर्मचारी भनेको कर्मचारी नै हो, त्यो लिडरसिप होइन।
हिजोका दिनमा कर्मचारी हो, आजको दिनमा त रासोपाको उपसभापति भइसक्नुभयो।
अब कर्मचारी हो कहनु न, म भन्छु उहाँ यो सरकार के आधारमा बनेको थियो? यो सरकारका जेनजी आन्दोलनको भाव के थियो?
जेनजी आन्दोलन,
दुई तिनवटा भाव थिए, एउटा भाव मात्रै तपाईँलाई म प्रस्ताउन चाहन्छु। यो सरकारका मन्त्रीहरू कुनै पनि पार्टीमा लाग्दैनन्, चुनाव लड्दैनन् भन्दा भन्दै त्यो आदर्शबाट च्युत भएर आज उपसभापति बन्नुभयो। तुरुन्तै आजकै मितिदेखि उहाँको नैतिकता छ भने उहाँले मन्त्री पद छोड्नुपर्छ र कुलमान घिसिङले मन्त्रीबाट राजीनामा दिनुपर्छ, उहाँको आदर्श जोगाउने हो भने। नभए उहाँ हेर्नुहोस् कर्मचारी बन्नु, एउटा कर्मचारी कर्मचारी बस्न चाहँदैन, ऊ नेतै हुनुपर्छ। एउटा असल डक्टर, ऊ एउटा त्यो चाहिँ आस्थाको डक्टर एउटा विचारमा विभाजित हुन्छ, ऊ नेतै हुनुपर्ने। एउटा कलाकार, कलासहितको कलाकार, गायक होस्, गायिका होस्, नायक होस्, नायिका होस्, त्यो सबै नेपालीको हो नि त। आज ऊ नेतै हुनुपर्ने। आज नेता हुनेले चाहिँ नेता हुन पाएको छैन, राजनीति गर्नेले चाहिँ नेतृत्व लिन पाएको छैन, चाहिँ अन्य ठाउँबाट जसले त्यो विषयको जानकारै छैन, त्यो विषयमा ऊ सम्बन्धितै छैन, त्यो समाजमा ऊ गतिमा हिँडेकै छैन, त्यो मान्छे चाहिँ आज राजनीतिज्ञ हुनुपर्ने र उसको अन्डरमा देश सञ्चालन गर्नुपर्ने अनि अगाडि बढ्नुपर्ने। यो दुर्दशा हामी भोग्दैछौँ, आजको समाजले भोग्दैछ, नेपाली समाजले भोग्दैछ। र त्यसरी यो भोगाई कहाँसम्म हिँड्छ भन्दाखेरि यो दुर्घटनाको, यो चाहिँ अन्त्यको एउटा चाहिँ भयङ्कर दुर्घटनाको चाहिँ दिशामा जाँदैछ। तपाईँ एउटा टेलिभिजन सञ्चालक, कुशल टेलिभिजन चाहिँ सञ्चालक गर्ने मान्छे पनि नेतै हुनुपर्ने, अनि चाहिँ सञ्चालक टेलिभिजन सञ्चालन गरेको चाहिँ ठाउँमा चाहिँ विभिन्न ठाउँबाट सहकारीबाट चाहिँ पैसा ल्याएर तिर्नु नपर्ने, ऊ नेतै हुनुपर्ने। अनि जेलमा बस्दाखेरि चाहिँ पुरा चाहिँ फिल्मी शैलीमा चाहिँ नमस्ते गर्दै प्रधानमन्त्री हुन आउनुपर्ने। अनि त्यस्तो आदर्शबाट देश चलाउन सकिन्छ त? एउटा मेयर हुन्छ, कुनामा बस्छ, रातभरि 12 बजे स्ट्याटस लेख्छ, ऊ नेता हुन फेरि आउँछ। एउटा सहकारी चाहिँ ठगीमा चाहिँ जेल बस्छ अनि आउँछ, ऊ नेतै हुनुपर्छ। एउटा चाहिँ प्राधिकरणको चाहिँ जागिरे ऊ पनि चाहिँ राम्रो कर्मचारी बनेर बस्नुको साटो ऊ नेता हुनै आउँछ। त्यसो भएको कारणले यो दुर्दशाको
त्यो यो सबै नेता हुन आउने परिस्थिति चाहिँ तपाईँहरूकै पार्टीका शीर्ष नेताहरू जो हालिमुहाली गर्नुभयो 2048 सालपछि लगातार रूपमा जसले हालिमुहाली गरे नि उहाँहरूको वितृष्णा र त्यसको जवाफ दिनका लागि उहाँहरू आउँदै हुनुहुन्छ।
परिस्थिति हजुर कहनुहोस्, नेताहरूलाई पनि त्यसरी नबुझौँ। जसले नराम्रो काम गर्नुभयो उहाँको गतिलो आलोचना गरौँ, राजनीतिप्रति राजनीतिबाट उहाँलाई विदाई गरौँ। विदाई गर्ने ठाउँ छ नि त राजनीतिमा, छैन र? मेरो तपाईँको समाजको आदर्श बनेको नेताले गल्ती गर्नुभयो भने 5 वर्षमा त उहाँलाई हराएर धुली साँड बनाएर फिर्ता पठाउन सकिन्छ नि त, सकिँदैन र? त्यो अधिकार संविधानले दिएको छ नि। तर आज एउटा चाहिँ गलत गरेको मान्छे गलत गर्दा गर्दै गर्दा गर्दै चुल्लिएको चाहिँ नकारात्मक चुल्लिएको चाहिँ त्यो चर्चाले आज नेता हुँदैछ भने त्यसको त्यो दृष्टिकोण के हो त? राजनीतिप्रतिको बुझाइ के हो?
भनेको तपाईँले अब म नेकपाको विषयमा अलिकति आउन खोजेको थिएँ, सुरुमा यो विषय उठिहाल्यो, नकारात्मकताको कुरा गर्नुभयो नि, तपाईँले भन्न खोजेको बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ तीनजनाको एकता भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरू समाहित हुनुभएको छ, चुनावी अभियानमा जान तयार हुनुभएको छ, 7 बुँदे सम्झौता भएको छ, बालेन शाह भावी प्रधानमन्त्री संसदीय दलको नेता भनेर सहमति भएको छ।
हजुर हजुर
नकारात्मकताको तपाईँले कुरा उठाउनुभयो नि, उहाँहरू तिनैजना पात्र यो मुलुकमा नकारात्मकता फैलाएर नेता हुन खोज्नु भएको छ, तपाईँले त्यो भन्न खोज्नु भयो?
हजुर, नकारात्मकको पनि चुल्लिएको चर्चालाई लिएर उहाँहरू नेता बन्न खोज्दै हुनुहुन्छ। तपाईँ नेता, नेतृत्व, राजनीति भन्ने एउटा निष्ठा हो, एउटा आदर्श हो, समाज त्यो गतिमा हिँड्नुपर्छ भन्ने मान्यता हो। तपाईँ उहाँले लेखेका स्ट्याटसको बारेमा चर्चा गर्न मिल्छ त यहाँ? उहाँले लेखेका शब्दहरूको बारेमा मैले यहाँ भन्न मिल्छ त? नेपाली समाजले त्यो रुचाउँछ त? एक्लै लुकेर हेर्नु र समाजका 10 जना मान्छेको बिचमा उहाँले लेखेका बोलेका कुरा सुन्दा त्यो समाजले पचाउँछ त?
त्यही हो राजनीति। आजको राजनीति त्यो राजनीति त होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नकारात्मक चर्चाबाट आएका मान्छेलाई नेता मान्ने हो भने आदर्श र नैतिकता जोगाएर राजनीतिमा आएको मान्छेलाई चाहिँ के हामी राजनीतिबाट अलगाव गर्न खोज्दैछौँ त? हामीले छुट्याउन खोज्दैछौँ त? हामी आदर्श जोगाउँछौँ, राजनीतिको आदर्श जोगाउँछौँ भने जसले राजनीति गरेको छ, जो निष्ठामा हिँडिरहेको छ, जो आदर्श बोकिरहेको छ, जो सिद्धान्तको जगमा आफ्नो समाजलाई रूपान्तरण गर्ने अभियानमा चाहिँ गइरहेको छ, त्यसलाई राजनीति मान्ने होला नि त, होइन र? त्योभन्दा फरक त हामी जान सक्दैनौँ।
अब तपाईँ यसो भन्नुहुन्छ होइन, नयाँ पुस्ता जेनजी आन्दोलनपछि राजनीतिक दलहरूमा पनि केही परिवर्तनको सङ्केत देखियो। तपाईँहरूकै पार्टी 17वटा घटक कम्युनिस्ट घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। नेकपा एमाले आफ्नो महाधिवेशन गरेर नयाँ नेतृत्व ल्याइसक्यो, यद्यपि केपी ओलीले निरन्तरता पाउनुभयो। कङ्ग्रेस महाधिवेशनको चरणमा छ। वैकल्पिक शक्ति भनिएकाहरू एकजुट भएर अगाडि बढे। अब चुनावमा हामी सँगै छौँ होइन, बालेन शाहलाई हामी प्रधानमन्त्री घोषणा गरेर अगाडि बढ्छौँ। कुलमान घिसिङ, रवि लामिछाने तयार हुनुभयो बालेन शाहलाई प्रधानमन्त्री बनाउन। युवा अनुहार, युवाले आशा गरेका व्यक्तिहरूको एउटा चाहिँ सङ्गठन बन्दैछ। तपाईँ भन्नुहुन्छ नकारात्मकताको खेती।
म भनौँ, तपाईँलाई के लाग्छ अथवा यो आम मानिसको बुझाइ के हो, केतिर जाँदैछ भने केही नेताहरूको कमी कमजोरीका कारणले गर्दाखेरि चाहिँ नकारात्मकतालाई नै बिम्ब मानेर आफ्नो आदर्श मान्ने परिस्थिति निर्माण भइरहेको छ। त्यतातिर नेपाली समाजलाई लानु हुँदैन, लान दिनु हुँदैन। भिडले कहिलेकाहीँ गलत निर्णय लिन्छ भने त्यो गलत निर्णयलाई सच्याउन सक्ने चाहिँ सही लिडरसिप हो र लिडर हो। तपाईँ भिड जतातिर गइरहेको छ त्यसमा बग्ने चाहिँ नेता होइन। त्यो भिडलाई चाहिँ सत्यमा, निष्ठामा, आदर्शमा, समाजको परिस्थिति बुझेको र बुझाइमा त्यो हाँक्न सक्ने र अघि ठिङ्गो उभिएर त्यो भिडलाई आफूतिर लान सक्ने चाहिँ नेता हो र नेतृत्व हो। बगेको
त्यस्तो नेता को छ नेपालमा? त्यस्तो नेता को छ त अहिले?
ठाउँमा बग्ने त नेतै होइन नि। त्यसो भए त्यो फेरि के हो भन्दाखेरि त्यसलाई चाहिँ तान्ने आदर्शले हो, त्यसलाई चाहिँ तान्ने राजनीतिले हो। गलत राजनीतिक अभ्यास हुन खोज्दैछ भने सही राजनीतिक अभ्यासमा डोराउने लिडरसिपको खाँचो चाहिँ आजको आवश्यकता हो।
जनताले त्यस्तै लिडरसिप खोजेका छन्। त्यो लिडरसिप चाहिँ अब बालेन शाहसँग छ, त्यो क्षमता रवि लामिछानेसँग छ र त्यो क्षमता कुलमान घिसिङसँग छ।
जनताले त्यस्ता मान्छे खोजेका छैनन् जसले ठगी गर्छ, सरकारी ठगी गरेर चाहिँ जेलमा बस्छ, त्यस्तो नेता खोजेको छैन। जनताले चाहिँ आफूले जिताएको चाहिँ प्रतिनिधि राति 12 बजे बौलाएर स्ट्याटस लेख्छ र कोठामा रातभरि थुनिएको कोठामा बस्छ, जनता नभेट्ने नेता खोजेको छैन। जनताले एउटा कर्मचारी कर्मचारीको ठाउँमा हेर्न चाहन्छ, नेता त्यस्तो नेता खोजेको छैन। जनताले कस्तो नेता खोजेको छ भने यो समाजमा भड्केको यो समाजलाई एकतामा बाँध्ने, भड्केको समाजलाई राजनीतिमा बाँध्ने लिडरसिप खोजेको छ अहिले। त्यो नेता चाहिएको छ अहिले। त्यसो भएको कारणले राति गाँजा खाँदै अथवा के खाँदै हो मलाई त त्यो पनि थाहा छैन, तर उहाँ भड्केको त्यो भड्केको आत्मालाई नेता मानिरहेको समाज होइन नि। त्यसलाई एकछिनका निम्ति रमाइलो लाग्छ, एकछिनका निम्ति चाहिँ आरसीजी म तपाईँलाई भन्न चाहन्छु, मेरो भनाइ मेरो दृष्टिकोणभन्दा तपाईँको कार्यक्रममा ज्योति मगरको दृष्टिकोणै बढी भाइरलिजम हुन्छ, त्यसले नै मान्छेलाई आनन्द दिन्छ। तर मेरा दृष्टिकोण, मेरा मान्यता, मेरा आदर्श भन्दै गर्दाखेरि मान्छेलाई बुझ्न धेरै समय लाग्छ। यो समाज यस्तोतिर भड्किरहेको छ। नेपाली समाज हामी मूलत देशमा भूराजनीतिको कुरा चाहिँ तटका रूपमा उभिएको छ, त्यसलाई चाहिँ त्यो सामना गर्ने लिडरसिप चाहिएको छ। हाम्रा विशाल छिमेकीहरू छन्, ती विशाल छिमेकीहरूलाई हाम्रो चाहिँ कुटनीतिले ब्यालेन्समा राख्नुपर्ने होइन, त्यो लिडरसिप चाहिएको छ।
त्यो लिडरसिप चाहिँ को छ त अहिलेका दलहरू, जो प्रमुख दलहरू छन्, Congress, UML, Nepali Communist Party, Rasopa, Raprapa,
अहिलेका हो अहिले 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 अहिलेको चाहिँ जनताको आवश्यकता दुईटा दृष्टिकोणबाट मान्छेको विश्लेषण गर्नुपर्छ, पार्टीको पनि त्यही आधारमा विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ।
Jaspa.
जनताको आकाङ्क्षाबाट त्यसको ब्यालेन्सलाई लिएर जाने, त्यो आकाङ्क्षालाई ठ्याक्कै अनुभूति गरेर परिवर्तित भएर अगाडि बढ्ने कमरेड प्रचण्ड र चाहिँ यो भूराजनीतिलाई चाहिँ सन्तुलित ढङ्गले नेपाल अनुकूल बनाउन सक्ने माधव नेपाल, यी दुईटा लिडरसिपले एउटा चाहिँ कम्बाइन गरेर देशलाई हाँक्न सक्नुहुन्छ भन्ने विश्वास मलाई छ।
मैले बोकेको आदर्शलाई छ।
उहाँहरूले प्रचण्ड 3 पटक प्रधानमन्त्री हुनुभयो हो, माधव नेपाल लामो समय प्रधानमन्त्री हुनुभयो एक पटक हो।
हजुर हजुर हजुर,
आफ्नो समयमा उहाँहरूले आफ्नो तरिकाले काम गरिसक्नु भएको छ हो, केही कुरा प्रमाणित पनि गर्नुभएको छ, केही कुरा उहाँहरूमाथि प्रश्न पनि उठेको छ।
काम गर्नुभयो, हजुर हजुर, छन् छन्।
अब जनताले नयाँ परिवर्तन खोजेका छन्, नयाँ मान्छे खोजेका छन्। त्यो हिम्मतमा योगेश सुदेश पराजुलीहरू नहुने, उहाँहरूले सधैँ उहाँहरूकै माधव नेपाल प्रचण्डकै नाम लिइरहने, त्यस्तो अवस्थामा परिवर्तन नखोजेर के खोज्ने?
हो, यही ठिक ठिक। त तपाईँको जगमा उभिएर एउटा प्रश्न गर्नुपर्छ र हामीलाई पनि त्यो प्रश्न छ। तपाईँ पार्टीभित्र पनि परीक्षण नभएको लिडरसिप त छ नि, छैन र? नेपाली काङ्ग्रेसमा त्यो छ, माओवाद के अरे चाहिँ हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा त्यो छ, नेकपा एमालेमा पनि त्यो छ। परीक्षण नभएको लिडरसिप हामी जस्ता मान्छेहरू छौँ नि, के हामीलाई भाइरलिजममा चाहिँ विश्वास नलागेर हामी आदर्श बोकेका हौँ नि त? हामीलाई के त्यस्तो बोल्न आउँदैन होला र? त्यस्तो गर्न आउँदैन होला र? त्यस्तो स्ट्यान्डबाजी चाहिँ हामी नसक्ने हो र? तर समाजलाई भड्काउनु हुँदैन, मिलेर बसेको समाजलाई भड्काएर होइन, त्यो मिलेको एकतालाई बिम्बित गरेर त्यसभित्र चाहिँ आफ्नो आदर्शलाई फुलाउनुपर्छ, फलाउनुपर्छ र त्यहाँभित्र नेता हुने, नेतृत्व हुने र त्यहाँभित्रको राजनीतिलाई बलियो बनाउनुपर्छ भन्ने हामी छौँ नि। मान्छेलाई भड्काउनका निम्ति आज हाम्रा चाहिँ सामाजिक सञ्जालहरूको गतिविधि हेर्नुहुन्छ भने आज नेपालीहरूको एकता चाहिँ कायम भइरहेको छ कि भड्किरहेको छ? हामीले गाली गर्न पायौँ भने त्यो एकैछिन भाइरल हुन्छ, त्यसमा हामी टेक्छौँ, गालीका आधारमा टेक्छौँ। तर एउटा सपना देखाएर, एउटा सपनालाई चाहिँ बिउजाएर अब यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा दर्शन र विचारलाई लिएर जाने कुरालाई हामी देख्दैनौँ। तर दुनियाँमा जति पनि विकसित मुलुकहरू छन् ती मुलुकका मान्छेहरू आफ्नो आदर्शलाई मान्दछन्, आफूले बोकेको बाटोलाई देख्दछन्, आफूले बोकेको सपनालाई हेर्दछन्, नकारात्मकतालाई हेर्दैनन्।
हाम्रो यहाँ नकारात्मकताको खेती भयो।
हामी आज नकारात्मकताको त्यो एकदमै नकारात्मक भावको चाहिँ त्यो एउटा चाहिँ आधारलाई मानेर त्यो आधारलाई टेकेर हामी समाजको लिडरसिपमा पुग्छौँ, नेतृत्वमा पुग्छौँ भन्ने भइरहेको छ। हेर्नुहोस् त, त्यो हो त आजको समाज, नेपाली समाज त्यतातिर लाने हो त। मैले आज तपाईँको कार्यक्रममा आज यहीँ बोल्दा बोल्दै पनि नराम्रो कुरा बोलेँ भने म आज चाहिँ कति धेरै मान्छेले हेर्ने र भाइरलको के एउटा माध्यम हुन सक्छु। अनि त्यो आधारलाई त्यो माध्यमलाई टेकेर म नेता हुने हो त? नेता त्यही हो, नेता त्यही हो। ल म प्रश्न गर्न चाहन्छु कि नेता त्यही हो? राति 12 बजे स्ट्याटस लेख्दैमा, राति चाहिँ विभिन्न चाहिँ के अरे चाहिँ फन्डाबाजी गर्दैमा, अनि सहकारी ठगी गरेर जेल पुग्दैमा, अनि कर्मचारी भएर नेतृत्वमा आउन खोज्ने आधारमा नेतृत्व छान्ने हो? ल बहस गरौँ न त।
त्यसो हो भने
म अर्को पनि जोड्न चाहन्छु के नेता भनेको एउटा टेलिभिजन संस्था के अरे चाहिँ खोलेर त्यहाँबाट बोल्दैमा नेता हुने हो? त्यो त्यसमा त्यही गरौँ न, सबै पार्टीहरूले त्यही गरौँ। कमरेड चाहिँ प्रचण्डको पार्टीले त्यही गरौँ, शेरबहादुर देउवाको पार्टीले त्यही गरौँ, केपी ओलीको पार्टीले त्यही गरौँ। च्यासलमा एउटा ठुलो चाहिँ टेलिभिजनको अथवा चाहिँ नि सञ्चार जगतको कार्यालय बनाऊ, उता चाहिँ पेरिस डाँडामा त्यही गरौँ, सानेपामा त्यही गरौँ, अर्को त्यही गरौँ, त्यहाँबाट बोलेर नेता हुने हो त? नेता त्यही हो त? नेताको आदर्श त्यही हो, त्यही हो राजनीति
जनताले पत्याएका छन्, जनताले पत्याएका छन्। पार्टी गठन गरेको 6 महिनाभित्रमा 79को निर्वाचनमा रवि लामिछानेको पार्टीले ल्याएको मत हेर्नु भएको छ नि,
हो। मैले भने नि, समाजलाई भड्काएर होइन, समाजलाई सपना देखाएर, समाजको लक्ष्यलाई म यहाँ पुर्याउँछु भनेर ल्याउने भोट र सुशासनको सपना देखाउने मान्छे जेलमा हुन्छ, सुशासनको सपना देखाउने मान्छे ठगीमा जान्छ, सुशासनको सपना देखाउने मान्छे सहकारी ठग्छ।
सुशासनको सपना देखाउनु भयो होइन र? प्रतिशोध भयो त्यतिखेर,
प्रतिशोध नेपालको कानुनले होइन। उहाँ गृहमन्त्री भएको मान्छे हो, उहाँ सांसद भएको मान्छे हो। नेपालमा सांसद भएको गृहमन्त्री भएको मान्छेलाई प्रतिशोध थिएन, छैन। अनुसन्धान उहाँको पार्टीको शिशिर खनालले हस्ताक्षर गरेको डकुमेन्ट हेरौँ न त। उहाँको सांसद हो, उहाँ संसदीय दलको नेता, त्यही संसदीय दलको सदस्यले साइन गरेको डकुमेन्टमा हेरे पनि उहाँ दोषी ठहरिएको डकुमेन्टको आधारमा नेपालको चाहिँ कानुनले उहाँलाई चाहिँ समातेको होइन।
प्रमुख दललाई चुनौती भएर प्रमुख दलले षड्यन्त्र गरेर उहाँलाई फसाइयो भन्ने उहाँहरूको आरोप छ।
हेर्नुहोस्, राजनीतिमा राम्रो मान्यता, राम्रो दृष्टिकोण, राम्रो आदर्श बोकेकोसँग प्रतिस्पर्धा हुन्छ। खराब भाव बोक्नेहरू, खराब मान्यता बोक्नेसँग प्रतिस्पर्धा हुँदैन, टिक्दैन।
त्यसो हो भने अब रवि बालेन र कुलमानको पछिल्लो सम्झौतापछि बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने उहाँहरूको तयारी छ। तपाईँले भनेअनुसार र तपाईँले अहिले यहाँ जे जे भनिरहनु भएको छ, जे तर्क दिइरहनु भएको छ, त्यो तर्क अनुसार त बालेन शाह त तपाईँको भनाइमा प्रधानमन्त्री बन्न योग्य छैनन् जस्तो गरी तपाईँ प्रस्तुत भइरहनु भएको छ, जनतालाई भेट्दैनन्, भित्र कोठाभित्र अँध्यारो कोठाभित्र बसेर गतिविधि गर्छन् भनेर जुन आरोप लगाइरहनु भएको छ नि, सामाजिक सञ्जालमा बालेन शाहले एउटा तस्बिर हाल्नुभयो अस्ति सहमतिपछि। तस्बिर हालेको 4 घन्टामा, जम्मा 4 घन्टामा उहाँको लाइक कमेन्ट भ्यू हेर्ने हो भने होइन, त्यो लोकप्रियता छ नि तपाईँको पार्टीका नेताहरूको, हेरौँ तुलनै हुँदैन के।
हजुर, म एउटा भनौँ, सकारात्मक लोकप्रियता र नकारात्मक लोकप्रियताको चर्चा गरौँ न त। तपाईँ सकारात्मक पाटोबाट हेर्नु न, मैले अघि पनि जोडिसकेँ, राजनीति भनेको नकारात्मक चाहिँ त्यो चर्चामा आएर हुने हो कि सकारात्मक दृष्टिकोण बताएर चाहिँ चर्चामा आउने, यही हो फरक हो। नकारात्मक चिजको त धेरै आउँछ नि, लाइक आउँदैन र। यो त फेसबुकमा त डिसलाइक छैन, डिसलाइक भएको भए थाहा हुन्थ्यो। त्यहाँको चर्चा आउनु र चर्चा नआउने दुईटा चाहिँ बनाए हुन्थ्यो नि त। एउटा फेसबुकले बनाएको छैन, सामाजिक सञ्जालले बनाएको छैन, र नकारात्मक छ भने लाइक गर्दा चाहिँ सकारात्मकै होला चर्चा भन्ने बुझिन्छ। त्यहाँ नकारात्मक चर्चा र सकारात्मक चर्चा दुईटा चाहिँ त्यहाँ भेरिफिकेसन गर्ने भए चाहिँ थाहा हुन्थ्यो कसको चर्चा बढी छ, कसको छैन भनेर। त्यसो भएको कारणले त्यही आधारलाई राजनीति मान्ने हो त हामीले,
एउटा आधार त अहिले त्यो पनि भयो
होइन? मान्ने त्यही आधारमा मान्ने, त्यही समाज त्यतैतिर जाने हो।
होइन, सामाजिक सञ्जाल पनि राजनीतिको एउटा माध्यम त बन्यो, जनताको बिचमा सूचना पुर्याउने माध्यम त बन्यो।
त्यही भएर मैले भन्छु नि, नेता भनेको भिडसँग बग्ने होइन, नेतृत्व भनेको भिडसँग बग्ने होइन। कहिलेकाहीँ भिडमा चाहिँ भिड गलत वेमा पनि कुदिरहेको हुन्छ, गलत बाटोमा पनि गइरहेको हुन्छ भिड हो। तपाईँले देख्नु पनि अस्ति भिडमा, अस्ति जेनजीकै आन्दोलनको कति राम्रो आवरणमा आन्दोलन भइरहेको थियो, त्यो भिडको एउटा मान्छेको गलत बोलीले भाटभटिनी जलो, सिंहदरबार जलो, न्याय क्षेत्र जलो, एउटा मान्छे भिड त्यसरी पनि जान्छ। तर त्यही भिडमा ठिङ्गो उभिएर सिंहदरबार जलाउनु हुँदैन, न्यायालय जलाउनु हुँदैन, व्यक्तिका सम्पत्ति तोडफोड गर्नु हुँदैन भन्ने एउटा जन्मिएको भए के हुन्थ्यो? बुझ्नु भएन? त्यसो भएको कारण भिड कहिलेकाहीँ जान्छ, भिडले गलत बाटो रोज्छ, गलत बाटोले कहिलेकाहीँ जित्छ है, कहिलेकाहीँ जित्छ फेरि त गलत बाटोले। त्यसलाई नि सदाका निम्ति त्यही पुँजी हो भन्न थाल्ने हो त हामी, त्यही हो आदर्श भन्ने हो त, होइन नि त।
त्यसो हो भने अब एकातिर वैकल्पिक शक्तिहरूले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि बढाउने निर्णय गरे, अर्कोतिर अब तपाईँहरूलाई परम्परागत शक्ति, पुरानो शक्ति भनेर जुन आरोप छ नि पछिल्लो पटक, अब नेपाली कम्युनिस्ट पार्टी जो हामी अब प्रतिस्पर्धी हौँ, जेनजीको पार्टी हामी हौँ भनेर तपाईँको पार्टीका संयोजकले धेरै ठाउँमा भन्नुभएको छ।
हजुर
रासोपाले बालेनसँगको सम्झौतामा र कुलमानसँगको सम्झौतामा जेनजी आन्दोलनको सबै अपनत्व हामी लिन्छौँ, जेनजीको असल अभिभावक हामी हौँ भनेर उहाँले भनिसक्नुभयो। त्यस्तो अवस्थामा अब भावी प्रधानमन्त्रीको कुरा आउँदा एकातिर बालेन भावी प्रधानमन्त्रीको रूपमा देखिनुभयो, तपाईँहरूको पार्टीको भावी प्रधानमन्त्री को तोक्नुहुन्छ वा संसद पछि संसदीय दलको चुनावले तय गर्छ?
ठिक, यसरी अझै तपाईँको प्रश्नलाई यसरी बुझाउँ जस्तो लाग्यो मलाई कि त्यो उहाँहरूले जिम्मा लिनुभयो, सिंहदरबार जलेको पनि जिम्मा उहाँले लिन खोजेको हो, सर्वोच्च जलेको जिम्मा उहाँले लिन खोज्नु भएको हो, व्यक्तिका सम्पत्तिहरू तोडफोड गरेको जिम्मा उहाँले लिन खोज्नु भएको हो, व्यक्तिका हत्या भएको छ उहाँले जिम्मा लिन खोज्नु भएको हो, हो कि होइन? पहिला त्यो किटानी हुनुपर्छ। र अर्को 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 कुरा विचारले नयाँ हुने हो मान्छे, दृष्टिकोणले नयाँ हुने भयो, सिद्धान्तले नयाँ हुने हो भनेर नयाँ भएको त मैले त देखेको छैन।
आन्दोलनको अपनत्व लिने भन्नुभएको छ,
तपाईँ आज दुनियाँलाई चाहिँ एउटा चाहिँ नयाँ विचारले डोराएको विचार भनेको 66 वर्षको सी जिनपिङ अझै बढी हुनुभयो होला होइन, 72 त्योभन्दा माथि हुनुहुन्छ।
70-72 वर्ष हुनुभयो।
त्यही 66 वर्षको उमेरमा नि उहाँले दुनियाँलाई विचारले डोराइरहनु भएको थियो नि। विचारले बोक्ने हो, विचारले लिएर जाने हो। आइन्स्टाइनले प्रतिपादन गरेको थ्योरी MC² कहिले पनि बुढो हुँदैन नि, को त बुढो हुन्छ त, दुनियाँ त त्यही वरिपरि छ। कार्ल मार्क्सको मार्क्सवाद दुनियाँ आज त्यही वरिपरि घुमिरहेको छ। आज पुँजीवादीहरूले दुनियाँमा सबैभन्दा बढी प्रश्न गरेर चाहिँ बहस र विमर्श गरेको विचार कार्ल मार्क्सको विचार हो। आजको दिनमा, अहिलेको समयमा, अहिलेको सेकेन्डमा त्यो विचार बुढो भयो। अब अहिलेका भाइरलिजमहरूलाई के हो मार्क्सवाद, के हो लेनिनवाद, के हो विचार, के हो दृष्टिकोण, के हो आदर्श, कुन वेमा राज्यलाई लानुहुन्छ के थाहा?
भनेको रासोपाले बोकेको विचार नयाँ होइन,
त्यो त कतैबाट आएको कपी हो, यो त कपी हो नि। उहाँहरूको त पार्टी नै होइन, उहाँहरूको एउटा समूह हो, एउटा चाहिँ हाहोमा हिँड्ने एउटा चाहिँ हुलुङ्गा हो के, हुलुङ्गामा हिँडेको पार्टी हो रासोपा भनेको अहिलेलाई। मान्नुहोस् न, मलाई गाली आउला धेरै, हेरौँला, छलफल गरौँला, विचारको जग के हो त? ल म डाक्टर स्वर्णिम अग्लेलाई सोध्न चाहन्छु, तपाईँहरूको वैचारिक राजनीति धरातल के हो? कि लेफ्टिस्ट हो कि राइटिस्ट हो? तपाईँ कि मार्क्सवादी हो अथवा पुँजीवादी हो? कुन धारमा तपाईँ उभिनुहुन्छ? ल बहस गरौँ न, तपाईँ अर्थशास्त्रको विद्यार्थी, गोल्ड मेडलिस्टै हो, छलफल गरौँ न।
भनेको रासोपासँग कुनै विचारधारा छैन,
हामी होइन, हामी त गोल्ड मेडलिस्ट होइन, तर पनि हामी विचारको चाहिँ राम्रै दखल राखेर बहस गर्न सक्ने मान्छे हौँ। ल भन्नु न तपाईँ कुन धारमा उभिनुहुन्छ? समाजवादी धारमा उभिनुहुन्छ कि पुँजीवादी धारमा उभिनुहुन्छ?
लाइन क्लियर भएन।
उहाँ कुन हो त? धार कुन हो? मान्छे त काहीँ न काहीँ उभिला। आज त्यो विचार बोक्ने मान्छेले गल्ती गरेको कारणले काहीँ न काहीँ मान्छे जाला। मान्छे त्यो विचार बोकेको आधारमा कहिलेकाहीँ मान्छेले त्यो विचारलाई राम्रोसँग चाहिँ कार्यान्वयन नगर्न सकेको स्थितिमा मान्छेको फ्रस्ट्रेसन रिस आवेगको मजाला, रिस आवेग फ्रस्ट्रेसनको मजाला। तर विचारको कुरा गरौँ न त, ल कुन हो त तपाईँहरूको जग? आउनुहोस्। अहिले यी मिलेका भाइरलहरूले, भाइरल म्यानहरू छन् नि अहिले मिलेका नेपालमा, तिनको विचारको जग कुन हो त? ल भन्नु न, ल बहस गरौँ न त। उहाँहरूका
विचार भने समृद्धि, विकास,
के का आधारमा समृद्धि आउँछ? कुन दृष्टिकोणका आधारमा समृद्धि आउँछ? समृद्धि आउने भनेको त्यो चाहिँ नि बागदरबारमा बसेर उपर खुट्टी लाएर त्यो सोफामा बसेर समृद्धि हो कि कुनै दृष्टिकोणले त्यसलाई चाहिँ अगाडि बढाउने पो हो कि राति के अरे चाहिँ स्टाटस लेख्दैमा समृद्धि पो आउँछ कि? तपाईँ समृद्धि के हो त? सिंहदरबार जल्दै गर्दाखेरि, सर्वोच्च जल्दै गर्दाखेरि त्यहाँ चाहिँ के अरे चाहिँ त्यो निभाउने वरुण यन्त्र नपाउने समृद्धि हो कि? ल भन्नुहोस् न। अथवा समृद्धि भनेको चाहिँ नखु कारागारबाट गाडीको हुट खोलेर हुइँ आएर नमस्ते गरेको समृद्धि हो कि? कुन समृद्धि हो? बहस गरौँ न, हामी छलफल गरौँ।
लाइन क्लियर भएन।
अब
त्यसो हो भने अहिले तपाईँले एउटा भू राजनीति भन्ने शब्द प्रयोग गर्नुभयो।
हजुर,
हिजोका दिनमा जस्तो तपाईँहरूको नेकपा बन्दाखेरि 2074 सालको कुरा गरेको, त्यतिखेर के भनियो भने चिनिया कम्युनिस्ट पार्टी र सी जिनपिङको नाम लिनुभयो, त्यताको सद्भावमा मिले भन्ने आरोप लाग्यो। तीन टुक्रा भयो होइन, त्यो पनि विदेशी चलखेलमै तीन टुक्रा भए भन्ने आरोप लाग्यो। अहिले कुलमान, रवि लामिछाने, बालेन शाह एउटा चाहिँ देशलाई नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ र युवाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर मिल्दै गर्दा त्यहाँ भू राजनीति भू राजनीति भन्ने शब्द फेरि प्रयोग हुन थालेको छ क्या। उहाँहरू आफै मिल्नु भएको हो वा कसैले मिलाइदियो?
पहिलो कुरा त धेरैको चर्चा, धेरैले चर्चा पनि गरिरहनु भएको छ। मलाई त्यस्तो नहोस् होइन, जेलेन्स्की एउटा कलाकारबाट, उनी कलाकारबाट आज युद्धको चाहिँ विश्वलाई युद्धमा धकेल्ने पात्रको रूपमा चाहिँ आए। उनले राजनीति गरेर आएनन् कि एउटा हँसाउँदा हँसाउँदै जनताले हाँसेको आधारमा भोट हाले भनौँ, लाइक गरे, राजनीति गरेन कि लाइक एक भोट दिउँ न त, हामीलाई हँसाइरहेको छ, एउटा हँसाउँदैछ, चर्चित कलाकार एउटा भोट दिनेमा के हुन्छ र भन्ने जनताले बुझे। आज युक्रेन जनताले दुःख पाए, के पाए त? उनलाई भोट दिए बापत के पाए त? मिसाइल पाए, ड्रोन पाए, ड्रोनको चाहिँ आक्रमण पाए। त्यस्तै गरी यहाँ केही मान्छेहरूले जियो पोलिटिक्सलाई अत्यन्तै चाहिँ गिजलिरहेका छन्, गिजल्न कोसिस गरिरहेका छन्। परम्परागत रूपमा हाम्रो कूटनीतिक सम्बन्धलाई बिथोल्न चाहिरहेका छन्। उहाँहरूलाई बुझाउन जरुरी छ कि उहाँहरूले कुन शक्तिको आडमा हाम्रा दुईटा छिमेकी मुलुकहरूलाई बिचकाउने कोसिस गर्दै हुनुहुन्छ।
उहाँहरू
हो, अहिले जुन ढङ्गको नयाँ शक्ति भनेर तपाईँले उहाँहरूले जुन ढङ्गले गिजल्न कोसिस गर्दै हुनुहुन्छ, उहाँहरू भोलि जेलेन्स्कीको बाटोमा जाने नै हो।
भनेको रवि, बालेन, कुलमान।
उहाँहरू त्यहाँभन्दा माथि उठ्न सक्नुहुन्न, किनभने हाम्रो यो चाहिँ कूटनीतिको आदर्शलाई आजका राजनीतिक दलहरूले जुन चाहिँ ब्यालेन्समा लिएर हिँडिरहेका छन्, त्यो ब्यालेन्सको आधार आज घटबड भयो भने आज हाम्रो देश ठुलो चाहिँ भूराजनीतिक जोखिममा छ, सबैभन्दा ठुलो। यहाँ त चाहिँ नि चाहिँ ठुला बाह्य शक्तिहरूका ठुला देशलाई नियन्त्रण गर्नका निम्ति आफ्नो उपस्थिति चाहिरहेका छन् र त्यो उपस्थितिमा आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने मान्छेहरूले आज नयाँका नाममा अथवा चाहिँ समाजलाई भड्काका नाममा अथवा के नाममा आउन कोसिस गरिरहेका छन्। त्यो नेपाली जनताले आज हामीले नेपालमा नयाँ उदाउन खोज्ने जेनेरेस्कीहरूलाई यही बेलामा ठेगान लाउनु पर्छ। आज होइन, हामीले विचार गर्ने कुरा आजदेखि भोलिसम्म यही कुरा हो, योभन्दा अर्को बाटो छैन हामीसँग।
फागुन 21 मा उहाँहरूलाई
ठेगान लाउनुपर्छ।
तपाईँहरूले ठेगान लाउने,
हामीले ठेगान लाउने होइन, हामी जनतालाई बुझाउने हो। हामी त किन, हामीले त भन्ने हो, बुझेको कुरा भन्ने हो नि त। राजनीतिक कर्मीको काम के हो भन्दाखेरि, राजनीतिक नेताहरूको काम के हो भन्दा समाज कहाँ गइरहेको छ त्यो समाजलाई लिड गर्ने हो नि। त्यो समाजलाई लिड गर्नका निम्ति आज हामी राजनीति भनेको त राजनीतिसँग कूटनीतिक जोडिएर आएको छ।
अब जनतालाई बुझाउने गरी तपाईँहरू अगाडि बढ्नुहुन्छ।
राजनीति जहाँ छ त्यहाँ कूटनीतिक जोडिरहेको छ। त्यो कूटनीतिलाई हामीले तलबितल गर्न सक्दैनौँ। जे जे भने पनि हाम्रा छिमेकी त हामीले हाम्रो छिमेकी त फेर्न सक्दैनौँ नि, सक्छौँ? राजनीति फेर्न सक्छौँ हामीले, तर हाम्रो छिमेकी कहिले पनि फेर्न सक्दैनौँ। हाम्रो छिमेकीको भूगोल कहिले पनि छिमेकीको भूगोल फेर्न सक्दैनौँ।
तर एउटा कुरा नि, अब रासोपा सभापति रवि लामिछाने जेलबाट अदालतको आदेशमा बाहिरिनु भयो, बाहिरेपछि उहाँले यस्तो सक्रियता देखाउनु भयो।
ठिक हो,
अब चुनाव आउँदैछ फागुन 21 मा, त्यो चुनावबाट जनतालाई केही न केही सन्देश दिनुपर्छ।
हजुर।
उहाँ नेपालको राजनीतिमा तपाईँले अहिले भाइरल भन्नुभयो नि, ल भाइरलै सही, रवि लामिछानेको लोकप्रियता एक ठाउँमा छ नि, आजको दिनमा छ होइन।
त्यसमा नकारात्मक लोकप्रियता भन्नुहोस् न, नकारात्मक चर्चाको मान्छे,
नकारात्मक तपाईँले भने जस्तो नकारात्मक होस् वा सकारात्मक होस्, उहाँको चर्चा छ, उहाँको एउटा लोकप्रियता छ। त्यस्तोमा भावी प्रधानमन्त्रीको सन्दर्भमा रवि लामिछानेले एउटा त्याग देखाउनु भयो, बालेनलाई भावी प्रधानमन्त्री स्वीकार्नुभयो।
नकारात्मक चर्चाको मान्छे। हजुर,
तपाईँको पार्टीका अध्यक्ष प्रचण्डले के भन्नुभयो? मैले पार्टी अध्यक्ष छोडेँ, म संयोजक भएँ भन्नुहुन्छ।
हजुर हजुर,
रविले त त्यो शक्ति आर्जन गर्दै गर्दा, त्यो शक्ति उहाँको वरिपरि घुम्दै गर्दा त्याग देखाउनु भयो नि, बालेन भावी प्रधानमन्त्री भनेर। त्यो उदारता त देखियो नि रविमा।
ठिक हो। कार्यान्वयन हुन्छ त? ल, कार्यान्वयन होला त?
सात बुँदे सम्झौता छ नहोला?
विश्वास गरौँ न, कार्यान्वयन होस्, हाम्रो शुभकामना छ। तर
नेकपाका केपी ओली, नेकपाका प्रचण्ड, नेकपाका माधव नेपाल होइनन् क्या उहाँहरू? नयाँ शक्ति हुन्, नयाँ सन्देश दिएका छन्।
उहाँ पख्नु, म यति चाहिँ भन्छु, हाम्रा ठुला नेताहरूमा जुन आदर्शबाट उहाँहरू गाइडेड हुनुहुन्छ नि, आज नयाँ उदाका मान्छेको आदर्श त चुर्लुम्मै डुबेको छ नि। पासपोर्ट काण्ड कसलाई लाग्यो? केपीलाई लागेको छ। पासपोर्ट काण्ड प्रचण्डलाई लागेको छ। नागरिकता काण्ड माधव नेपाललाई लागेको छ। चाहिँ अन्य के अरे चाहिँ विदेशीको नागरिकता लिएको शेरबहादुर देउवालाई लागेको छ? लागेको छैन नि। जो उधाउँदै आयो भन्नुभयो, जो चर्चामा आएको मान्छे भन्नुभयो, ऊ चाहिँ काम गर्न नसकेर अर्काको देशमा गएर नागरिकता लिएर फर्केर चाहिँ आफ्नो नागरिकता छोडेको, आफ्नो नागरिक चाहिँ देश छोडेको भन्ने के अरू ठुला नेताहरूलाई लागेको छ त? ल, उहाँ एकदम पुरै चाहिँ त्यागी हो, त्याग गरेर जेल पनि गएर बस्नुभयो। के का लागि जेल बस्नुभयो भन्दा आफूले ठगेको नाममा, सहकारी ठगे, गरिब जनताहरूले जसले के अरे चाहिँ मकै चाहिँ पोलेर त्यहाँ चाहिँ साना साना आलु सिन्काहरू चाहिँ यसरी बेचेर अनि अलिकति चाहिँ बदम बेचेर अलिकति साग बेचेर कमाएको पैसा सहकारीमा लगाएर राखेका थिए। त्यो सहकारीबाट झ्याम्म 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ भन्दै लाख भएको, त्यो लाख पैसा कसले खायो भनेर जेल पऱ्यो भन्दाखेरि त तिनै मान्छेले खाएर जेलमा गएका हुन् नि त, होइन? अरू त होइन, अरू के केस लाग्यो र? राजनीतिमा यो व्यवस्था ल्याउनका निम्ति रवि लामिछाने जेल बसेका हुन् भनेर उहाँ जेल जानु भएको हो। गणतन्त्र ल्याउनका निम्ति उहाँले योगदान गर्नुभयो भनेर जानुभएको हो। अथवा अहिलेको व्यवस्था बदल्नका निम्ति राजतन्त्र चाहियो अथवा अर्को तन्त्र चाहियो अथवा साम्यवाद चाहियो अथवा एकदलीय व्यवस्था चाहियो भनेर जेल जानुभएको हो? होइन नि,
त्यो कानुनी प्रक्रियामा छ, त्यो अदालतले निर्क्योल गर्ला।
होइन।
तर अहिले उहाँले जुन त्यागको भावना देखाउनु भयो नि, त्यो त्यागको भावना, त्यो लोकप्रियताको बीच त्याग गर्न पनि तयार छु भनेर सन्देश दिनुभयो नि रवि लामिछानेले।
ल, हो, त्याग गलत न, लोकप्रिय नभन्नुहोस्, म यति भनौँ, लोकप्रिय नभन्नुहोस्, गलत चर्चामा आएका मान्छेहरूको व्याख्या भनौँ न।
बालेनलाई जुरुक्क बोकेर प्रधानमन्त्री बनाउँछु भन्नुभयो नि,
गलत चर्चामा आएका मान्छेहरूले गर्ने भनेको यस्तै यस्तै हो।
तपाईँ एनार्किस्टहरूले, एनार्किजमहरूले गर्ने भनेको यस्तै हो, जसले आदर्श बोक्दैन, जसले समाज भड्काउँछ, जसले समाजलाई चाहिँ एकदमै विखण्डनकारी दिशामा लिएर जान्छ, गर्ने भनेको यस्तै हो। भाइरल केबाट हुने र स्टन केबाट मार्ने त, केबाट मार्ने त, जनतालाई कसरी एकछिन भए पनि भुलोइमा पार्ने भन्नु।
यो जे जे भइरहेछ सबै स्टन्ट हो। रवि लामिछाने बालनलाई प्रधानमन्त्री बनाउन चाहँदैनन्,
तपाईँ अब हेरौँ न, वेट एन्ड सी।
त्यत्रो सात बुँदे सम्झौता गर्नुभएको छ, तपाईँहरू क्वेसन उठाउनुहुन्छ क्या?
होइन, हामी हेर्दैछौँ उहाँहरूको राजनीति कसरी अगाडि बढिरहेको छ, कुन चाहिँ दिशामा गइरहेको छ, नेपाललाई कहाँ चाहिँ फसाउन खोजिरहनु भएको छ, नेपालको चाहिँ भू राजनीतिलाई कहाँ चाहिँ नै अप्ठ्यारो पार्ने किसिमले उहाँहरू हिँडिरहनु भएको छ, कुन चाहिँ वैदेशिक शक्तिको आडमा उहाँहरू चाहिँ यो गतिविधि गर्दै हुनुहुन्छ, कहाँनिर चाहिँ उहाँहरू लाग्नु भएको छ भन्ने कुरा त देखिहाल्नु भएको छ नि। तपाईँ चाहिँ म 22-23 गते जेनजी जुन आन्दोलन गरे, जसले सुशासन भ्रष्टाचारको विरुद्धमा राजनीतिक पार्टीहरू सुध्रिनुपर्छ, दलका नेताहरू एकचोटि दुईचोटि प्रधानमन्त्री हुने कुरा ठिक छ, तर पाँचचोटि छचोटि होइन कि नयाँ पुस्तालाई चाहिँ दिनुपर्छ, एउटा परीक्षण नभएको पुस्तालाई राजनीतिक लिडरसिपमा लानुपर्छ भन्ने आदर्शबाट के अरे जेनजी आन्दोलनलाई हाइजेक गरेर उहाँहरूले जुन गतिविधि गर्नुभएको छ त्यसले इतिहासको मूल्याङ्कन गर्छ।
भनेको उहाँहरूको एकता टिक्दैन।
उहाँहरूको एकता त कसरी, एउटा चाहिँ बोल्दै बोल्दैन, एउटा चाहिँ गुप्तवास बसेर चाहिँ स्ट्याटस लेखेर मात्रै चर्चा कमाउँछ, नकारात्मक चर्चा कमाउँछ, अर्को के अरे चाहिँ जेल बसेर चाहिँ चर्चा कमाउँछ, अर्को के गलत काम गरेर चर्चा कमाउँछ भने चाहिँ कसरी मिल्ला र? चर्चा त एक दिन चर्चा नआउन थालेपछि त्यो त विघटनको बाटोमा जान्छ नि। जसको चर्चा आउन छोड्छ राजनीतिमा आइसके पछाडि त अब गाह्रो छ नि, जनताको बिचमा जानु पर्यो नि, जनताको काम गर्नु पर्यो नि, हो। त्यसो भएको कारणले उहाँहरूलाई गाह्रो छ, उहाँहरू विघटनको बाटोमै हो।
अन्तिममा चाहिँ अब नेकपा एमालेको महाधिवेशनको उद्घाटनको दिन सुर्खेतमा नेकपाको ठुलो सभा थियो, सन्देश एकता सभा।
सन्देश सभा हजुर
त्यो सभामा तपाईँको पार्टीका सहसंयोजक माधव कुमार नेपाल र संयोजक पुष्पकमल दाहाल प्रचण्ड दुवैजनाले एउटै आशयको भाषण गर्नुभएको थियो, नेकपा एमालेको महाधिवेशन सकियोस्, त्यस पछाडि के हुन्छ त? नेकपामा एमालेको महाधिवेशन सकिसकेपछि नेकपामा लावा लस्कर लाग्छ एमालेबाट, हामी स्वागतको लागि तयार छौँ भन्नुभएको थियो। त्यो स्वागत समारोह कहिले राख्नु भएको छ?
अब हुन्छ छिटै, अब चुनाव आउँदैछ, हामी यो चुनावलाई चाहिँ एउटा उत्सवको रूपमा लिएर जान्छौँ र नेकपा एमालेमा कत्ल्याम गरेका जसले एउटा चाहिँ लामो कम्युनिस्ट आन्दोलनमा व्यतीत आफ्नो समय व्यतीत गर्नुभयो, एउटा आदर्श आफ्नो जिन्दगी बिताउनु भयो, त्यस्ता कमरेडहरू जो एउटा चाहिँ समाजले साँच्चीकै रुचाएका कमरेडहरूलाई केपी ओलीको एउटा चाहिँ त्यो त्रिशूल हानेर कत्ल्याम गर्नुभएको छ, ती कमरेडहरू हाम्रो पार्टीमा अथवा यो कम्युनिस्ट पार्टी बनाउनका निम्ति उभिनुहुन्छ, उहाँहरू आउनुहुन्छ र यही नै अबको भइरहेको छ, संवाद भइरहेको छ, संवाद छलफल बहस र यो कम्युनिस्ट आन्दोलनलाई कुन दिशामा लिएर जाने भन्ने कुराको छलफल भइरहेको छ।
संवाद छलफल भइरहेछ, माथिल्लो तहकै नेताहरूसँग भएको छ,
आजको मिति छ छ छ त्यो त हुने कुरा नै भयो नि, स्वाभाविकै छ नि, किनभने त्यो त हामीसँग असन्तुष्ट हुनुभएकोहरूसँग पनि उहाँहरूको हो भएको थियो होला होइन, पहिला भएकै हो, असन्तुष्टहरू जानुभएकै छ, उहाँहरूसँग त असन्तुष्ट हुनुभएको साथीहरू पनि हामीसँग छलफलमा हुनुहुन्छ, बहसमा हुनुहुन्छ, कसरी अब हामीले एउटा चाहिँ कम्युनिस्ट आदर्शलाई चाहिँ बचाएर लिएर जाने, कम्युनिस्ट पार्टी वामपन्थी आन्दोलनको केन्द्र कसरी बनाएर लिएर जाने भन्ने कुरामा त छलफल चल्दैछ, बहस चल्दैछ होइन।
भनेको केपी ओलीसँग असन्तुष्टहरूसँग।
के अब त खुल्ला बाटो त उहाँहरूलाई खुल्ला भयो नि त, कमरेड चाहिँ ईश्वर पोखरेललाई, कमरेड सुरेन्द्र पाण्डेलाई, कमरेड विद्या भण्डारीलाई नि बाटो खुल्ला भयो। अब त नयाँ ढङ्गले सोचेर कम्युनिस्ट आन्दोलनलाई अगाडि लाने बाटो खुल्ला भएन र।
तपाईँले नाम लिएका यी तीन पात्रसँग पनि तपाईँको पार्टीका अध्यक्ष, संयोजक र सहसंयोजकको वार्ता भइरहेछ।
अब उहाँहरूको लेभलबाट के भइरहेको छ, तर त्यो बाटोमा जान्छ। तपाईँ एउटा मान्नुहोस् कि कम्युनिस्ट आन्दोलनलाई अब नयाँ गतिका साथ लिएर जाने हो भने काहीँ न काहीँबाट अब निकासको चाहिँ आरम्भ हुन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता सुदेश पराजुली। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र चुनावी तयारीको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।